चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ प्रजापति न्यौपाने। प्रजापति न्यौपाने सिद्धिनहर जल उपभोक्ता संस्थाका एकजना कर्मचारी हुनुहुन्छ। सिद्धिनहर जल उपभोक्ता संस्थाका अध्यक्ष इन्द्र ढकालले हाम्रै यस सञ्चार माध्यममा केही दिन अगाडि मात्रै संवाद गर्ने क्रममा सिद्धिनहरका विषय सँगसँगै सिद्धिनहरमा कार्यरत कर्मचारीका विषयमा एउटा दुःखदै भन्नुपर्छ, काम गरिरहेका छन्, लामो समयदेखि पैसा उनीहरूले पाएका छैनन्, यो विषय उहाँले उठाउनु भएको थियो। र आज हामीले सिद्धिनहर जल उपभोक्ता संस्थामा लामो समयदेखि कार्यरत कर्मचारी प्रजापति न्यौपानेसँग त्यहाँ भएको वास्तविकताका विषयमा संवाद गर्न गइरहेका छौँ। उहाँहरूले कहिलेदेखि काम गर्नुभयो, कसरी त्यो संस्था चल्दैछ, कर्मचारीको अवस्था के छ भनेर। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट जान्न चाहेँ कि जस्तो अस्ति संस्थाका अध्यक्ष इन्द्र ढकालले हामीसँग कुराकानी गर्दा, संवाद गर्दाखेरि सिद्धिनहर जल उपभोक्ता संस्थामा कार्यरत कर्मचारीहरूले गएको साउनदेखि तलब पाएका छैनन्, संस्थाको अवस्था त्यस्तो छ भनेर भन्नुभएको थियो होइन?
हजुर हजुर,
तपाईँहरूको अवस्था कस्तो छ भन्नु त, त्यहाँ कर्मचारी कति हुनुहुन्छ, कहिलेदेखि तपाईँहरूले चाहिँ भनौँ न तलब पाउनु भएको छैन, कसरी चलिराख्नु भएको छ, त्यहीँबाट सुरु गरौँ ल।
ठिकै छ। अब हामी कर्मचारी हाल 8 जना छौँ। हामीहरूले काम गर्न सुरु गरेको 2061-62बाट, त्यहाँ सर्वेकालदेखि नै हामीहरूले काम सुरु गऱ्यौँ। जतिखेर सर्वे चलिरहेको थियो त्यतिखेर अब नाप्न ओर्न दुनियाँ सर्वे मेसिनहरू स्टाफहरू देखाउन एकदम गाह्रो थियो।
हो।
25-25 मिटरमा 15-15 मिटरमा चाहिँ सर्वे गर्नुपर्ने स्थिति थियो। त्यो बेलादेखि हामीहरू हाजिरामा काम गऱ्यौँ। इन्जिनियरहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूको सपोर्ट हामीले गरेका थियौँ। त्यस पछाडि 62को कार्तिक महिनादेखि निर्माण सुरु पनि भयो।
भनेको आठैजना त्यही समयदेखि?
होइन, त्योभन्दा अगाडि 8 जना हुनुभन्दा अगाडि हामी 20-21 जना पनि थियौँ, धेरैजनाको सङ्ख्यामा थियौँ।
ए।
त्यस पछाडि हामीहरू निर्माणको कुरामा पनि 20-21 जना जति थियौँ। पछि निर्माण सकिए पछाडि अरू छाटिएर हामी अहिले फिलहाल 8 जना रहेको हो। त्यसमा हामीहरूले 62 कार्तिक महिनाको कति गते थियो त्यो मलाई अहिले स्मरण भएन। त्यतिखेर निर्माण सुरु भयो। निर्माण सुरु हुँदै गर्दा हामीहरूलाई निर्माण कार्यमा के गर्ने, कसो गर्ने, यो डन्डीहरू कसरी राख्ने, 1 2 4 को मसला के हो, कसो आदि इत्यादि सबै कुराहरू इन्जिनियरहरूबाट सिकिन्थ्यो, हामी सिकाउनुहुन्थ्यो उहाँहरूले। हामीहरू बसेर ड्युटी गर्दै आयौँ। आउने क्रममा हाम्रो त्यतिखेर चाहिँ पहिले सुरुमा हामीहरूलाई डेली वेजेस हप्तामा पैसा दिनुहुन्थ्यो। त्यो कार्तिक महिना 62को कार्तिक महिनादेखि हामीहरूलाई तलब दिने भन्ने कुराहरू भयो, अलिकति बढेर पनि आउने जस्तो कुरा भयो। अनि हामीहरूले मासिक रूपमा पैसा खान थाल्यौँ। सरहरूले हामीहरूलाई क्याम्प थियो माथि तिरिङमा, लीलाप्रसाद न्यौपानेको घरमा क्याम्प थियो। त्यही क्याम्पमा गएर चाहिँ हामीहरू काम गरिरहेको हुन्थ्यौँ। तलब आइसके पछाडि मासिक मासिकमा उहाँहरूले हामीहरूलाई हातमा थमाउनुहुन्थ्यो पैसा, हामीहरू एमआरमा सही गर्दै थियौँ।
त्यतिखेर चाहिँ निर्माण कम्पनीले दिन्थ्यो, समितिले नै?
होइन, हामीहरू यो पैसा कहाँबाट आउँथ्यो भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्कै थाहा छैन, तर हामीलाई सरकारी कर्मचारी इन्जिनियरहरूको हातबाट आउँथ्यो।
तर त्यो बेला समितिबाट चाहिँ होइन, जसले काम गर्दै थियो त्यहीँबाट आउँथ्यो भनौँ न, काम गरिरहेका थिए।
होइन, समितिबाट चाहिँ होइन। ओ इन्जिनियरहरू थियौँ हामीहरू, सिँचाइ विकास डिभिजनबाटै नि पैसा आउने गर्थ्यो।
ए।
त्यो क्रम रहिरह्यो रहिरह्यो, हातमा पैसा आउँथ्यो। पछि लगभग तपाईँको 73 सालदेखि अलिकति पछि आएपछि हामीहरूलाई सिँचाइ विकास डिभिजनबाट चाहिँ खाता खोल्नुपर्छ, एक्सेल ब्याङ्कमा खाता खोल्ने, पान नम्बर बनाउने भन्ने आदेश आयो। अनि हामीहरूले पान नम्बर तयारी गऱ्यौँ, एक्सेल ब्याङ्कमा खाता खोल्यौँ र त्यो हाम्रो मासिक पैसा चाहिँ तलब चाहिँ अलिक वृद्धि हुँदै पनि आयो।
आठैजनाको पछि चाहिँ तपाईँहरू जे होस् 8 जना रहनुभयो।
आठैजनाको 8 जना रह्यौँ लास्टमा गएर, अनि वृद्धि हुँदै आयो। हामीहरू खुसी पनि भयौँ। अब आर्थिक स्थिति निम्न थियो, एकदमै गाह्रो थियो, बच्चा बच्ची पढाउनु पर्ने, खानुपर्ने गाह्रो थियो। अनि प्रत्येक वर्षको साउन महिनाबाट चाहिँ हाम्रो अलिक वृद्धि हुँदै थियो। अनि पछि एक्सेल ब्याङ्कमा खाता खोलेपछि त्यसरी आउँथ्यो। 76 सालबाट होला सायद हाम्रो पहिले सुरुमा हामीहरूले प्रेमराज घिमिरे अध्यक्ष हुनुहुन्थ्यो, 8 वर्ष रहनुभयो। त्यस पछाडि हरिचरण चम्लागाईजी सचिव रहनु भएको थियो। पछि हरिचरण चम्लागाई अध्यक्ष हुनुभयो, डिकेन्द्र थापा सचिव हुनुभयो 3 वर्ष। 76बाट नै होला, 70 18 79, हजुर, 76बाट नीलकण्ठ तिवारी अध्यक्ष, इन्द्रप्रसाद ढकाल चाहिँ सचिव रहनुभयो। अनि उहाँहरूले चाहिँ अनि एमआर चाहिँ हाम्रो मास्टर रोल चाहिँ कार्यालयमै भरेर त्यो मास्टर रोल चाहिँ तल डिभिजन कार्यालयमा सरहरूको सिफारिस गरिसके पछाडि उहाँबाट हामीहरूलाई त्यही एक्सल ब्याङ्कमा तलब आउने गर्थ्यो,
त्यतिखेरसम्म चाहिँ जस तपाईँहरूलाई पैसा चाहिँ सरकारी ढिकुटीबाटै आइरहेको थियो।
आउँथ्यो। हामीलाई त्यही नै लाग्थ्यो होइन। अब पैसा कहाँबाट कुन स्रोतले दिनुहुन्थ्यो,
भनेको समितिले नै तपाईँहरूलाई नियुक्ति गरेर समितिबाट पैसा आएको होइन।
होइन, हामीहरूलाई तल डिभिजनबाटै पैसा आउँथ्यो, कुन स्रोतले दिनुहुन्थ्यो त्यो हामीलाई थाहा हुन्न थियो, हामी साधारण कर्मचारी।
ठिक छ।
अनि पछि गएर तपाईँको मास्टर रोल यहाँबाट सिफारिस भएपछि फेरि त्यसरी नै आयो। अनि कर्मचारी धेर भयो के भयो भन्ने कुराहरू बिचमा विवाद पनि भयो, तर लिखित रूपमा केही पनि छैन। हाम्रो कुरा चाहिँ अब पहिले नै त्यो निर्माणकालको बेलामै हामीहरूलाई निर्माण सिद्धिए पछाडि अब हामीहरूलाई एउटा केही व्यवस्थापन मिलाएर तिमीहरू आजदेखि छैनौ भनेर एउटा व्यवस्था मिलाइदिएको भए पनि अलिक उमेर पनि थियो, हामी केही पनि गर्न सक्थ्यौँ होला होइन। सबै एकै लेभलका छैनौँ, कोही धेरै जीर्ण पनि हुनुहुन्छ साथीहरू, हामी सबै यस्तै छौँ होइन। त्यतिखेर त्यो पनि भएन। अनि हामीहरूलाई लिखित रूपमा अब तलब विकास डिभिजनले यहाँ कर्मचारीलाई तलब नदिने अथवा हामीबाट पैसा भएन भन्ने कुरा पनि मलाई लाग्छ समितिमा छैन आएको। अनि अहिले आएर चाहिँ यो आर्थिक वर्ष 81-82 को पैसा चाहिँ
भनेको तपाईँहरूले कहिलेसम्म चाहिँ तलब पाउनु भएको थियो?
81-82 भन्दा 80-81मा पायौँ, त्यो सम्म पायौँ,
त्यही डिभिजन कार्यालयबाटै आउँथ्यो।
बाटै आयो। अहिले 81-82बाट चाहिँ नि तपाईँको हाम्रो यो श्रावणदेखि नै पैसा हाम्रो तलब आएको छैन। अनि हामीहरूले अब आएको छैन, अब समितिलाई हामी प्रेसर गरिरहेको छौँ, अब किस्ता छ दुनियाँ होइन, ऋण कार्य हुन्छ, अब त्यही आउँछ महिना दिनै भनेर
भनेको तपाईँहरूले नि जब तपाईँहरूको तलब आउन छोडिसकेपछि जहाँबाट आउँथ्यो त्यो डिभिजन कार्यालयमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो कि भएन, हाम्रो तलब किन आएन भनेर?
हामी समितिलाई बाटै गयौँ, हामी समितिलाई नै हामीले प्रेसर गऱ्यौँ। तपाईँको समिति मार्फतै हामीले डिभिजन कार्यालयमा प्रेसर गरे, समिति पनि गयो। डिभिजन कार्यालयले अब के भनिदियो समितिलाई होइन, यो स्रोत छैन के छैन भन्ने कुराहरूले अल्झायो होला के भयो होला, त्यो समितिले नै जान्नु पनि पर्छ। हामीहरूले देख्ने समिति हो, किन समितिबाट परिचालित छौँ हामी। अब नहर फेरि समितिबाट हामी परिचालित छौँ, नहर यतापट्टि हस्तान्तरण भएको छ भन्ने मलाई लागेको छैन, फेरि समितिलाई डिभिजनबाट हस्तान्तरण भएको छैन होला सायद होइन। अब म कर्मचारी तल्लो लेभलको धेरै कुरा थाहा हुन्न। अनि त्यसरी तपाईँको यो वर्षको चाहिँ अब हामीहरूले चाहिँ अस्ति साधारण सभामा पनि एउटा मैले चाहिँ एउटा साथीहरूसँग सल्लाह गऱ्यौँ, हामी साथीहरूले पनि भन्नुभयो होइन हौ सबैलाई जानकारी छैन, हामीहरूलाई अब दबाब त कर्मचारी हो साधारण आइ नै हाल्छ र पनि सहेर गर्दैछौँ, सबैलाई जानकारी हुन्छ, एउटा विज्ञप्ति लेखौँ हामी भन्ने कुराहरू भयो।
हो,
सबै साथीहरूको सहमतमा एउटा विज्ञापन लेखेर हामीले सार्वजनिक रूपमा विज्ञप्ति पनि गऱ्यो हामीहरूले, मैले वाचन गरेर पनि सुनाएँ होइन।
विज्ञप्ति गर्नुभयो।
त्यो अनि किसान साथीहरूलाई यो सुनाइसक्दा अलिक चासो हुन्छ होला होइन, ल म कर्मचारी हामी अहिले 8 जना छौँ, भोलि सबै निकालिदिउँ, कोही न कोही त कर्मचारी चाहिन्छ होइन, कर्मचारी बिना संस्था पनि चल्दैन, समिति पनि यो सकिएर जान्छ, अर्को समिति आउँछ,
होइन, डिभिजन कार्यालयबाट तपाईँहरूलाई मासिक तलब आउँदै थियो भने तपाईँहरूले समितिलाई भनिसकेपछि समितिले त पक्कै बुझ्यो नि त।
बुझ्यो
बुझ्दा चाहिँ अब न तपाईँहरूलाई डिभिजन कार्यालयबाट जसरी आउँथ्यो त्यसरी तलबै आएन यो साउनदेखि, यता समितिले पनि कुनै पहल गरेको जस्तो पहल गरेको थियो भने त तिमीहरूको यो रहेछ यो भयो भन्थ्यो होला नि त, होइन?
आएन आएन, हजुर हजुर हजुर
अनि तपाईँहरू उहाँले पनि के भन्नुहुन्छ भने तलब पाएको छैनन् तर पनि काम गरिरहेका छन् उनीहरू।
हजुर, हो हो,
अब यहाँ नै मैले जान्न चाहेको साउनदेखि तलब पाउनु भएको छैन, काम चाहिँ किन गर्ने तपाईँहरूले भन्ने कुरा हो क्या।
एकदम एकदम, हजुर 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 हजुर। होइन, यो मैले अघि हजुरलाई अलिकति यहाँ प्रस्तुत पनि गरेँ। समस्या के हुँदो रहेछ भने अब नेपालीमा उखान भने जस्तै भालुको कनपट, अब भालुमाथि चढेको छ, अब भालुलाई कान समातेको छ चढेर, कान छोडिदिउँ आफूलाई टोक्ने, कतिन्जेल समातेर बस्ने, त्यो परिस्थिति चाहिँ पक्कै हो होइन। अब यो अहिले हाम्रो अब उमेर मेरै अब 50 क्रस गरेको मान्छे, अब 60 लेभलको साथ दाईहरू पनि हुनुहुन्छ होइन। अब हामीहरूले यो छोडिसक्दा त हामी पुरै जिरो हुन्छौँ होला, अब रहिरहौँ न, एक दिन एक दिन त हामीलाई व्यवस्थापन मिल्ला, व्यवस्था गर्नुहुन्छ होला समितिले, कर्मचारी नभई चल्दैन। हामी तीमाथि एक्सपिरियन्स कर्मचारी हो, हामीलाई यथार्थैमा भन्नुपर्दा त्यहाँका सानातिना मसिना कामहरू चाहिँ कन्स्ट्रक्सनको काम पनि इन्जिनियरले अफिसमै बोलाएर दिनुभयो भने हामी गर्न सक्छौँ, त्यो हामी सक्षमताको मैले आँट अनुभवको कुरा बोल्दैछु होइन।
त्यो अनुभवले पनि।
अब त्यो लेभलको हामी एउटा कर्मचारी, अलिकति उमेरले पनि अलिकति पर गएको मान्छे, अब अलिकति माया पनि फेरि असाध्यै माया, यो जहाँबाट सिद्धिनहरबाट हामीहरूले त कति त भात खाएका छौँ होइन, बच्चाहरू पढाउन सपोर्ट भएको छ, ऋणबाट थोरै मुक्ति भइएको छ। अनि यसलाई छोड्न त्यही कारणले चाहिँ हामीहरूले दिन्छ होला, भविष्य राम्रै हुन्छ होला, अहिले गाजाङगुजुङ भइरहेछ अलिक कारणले गर्दाखेरि होला, पक्कै पनि हुन्छ होला, यो समाधान हुन्छ होला भन्ने आशाका साथमा हामीहरूले एक वर्षसम्म यसो सानो घचघच्याउँदै हामीहरू चाहिँ त्यसरी सहेर बसेको छौँ।
जस्तो नि सिद्धि नहरमा तपाईँ त त्यहाँको लामो अनुभव बटुलेको कर्मचारी पनि, सिद्धि नहरमा भनौँ न त्यो नहरमा अहिले पानी बगिरहिरहेछ, 8जना कर्मचारीको पनि पसिना बगिरहेको छ, साउनदेखि उनीहरूले तलब पाएका छैनन् होइन।
एकदमै एकदम एकदमै एकदमै छैनौँ, छैनौँ,
अब तपाईँहरू त्यहाँ फेरि निरन्तर काममा पनि हुनुहुन्छ, त्यहाँ अब नहर झोर्नु पर्ने होला, कहाँनेरि टुट्ला फुट्ला होइन।
एकदमै एकदमै हजुर।
तपाईँहरूले आफ्नो पारिश्रमिक नपाई नपाई चाहिँ नेपालीमा जे उखान भए पनि होइन, किन समाइराख्ने, किन चाहिँ उ गरिराख्ने भन्ने पनि एउटा कुरा हुन्छ नि त।
आशाकै केन्द्र हो होइन। अब भोलि यो स्थानीय सरकारहरू पनि हुनुहुन्छ, यत्रो गौरवको एउटा संस्था पनि हो होइन। पक्कै पनि यो वर्ष चाहिँ केही कारणवश कतै कति कुराहरू थाहा नपाएर होला, नबुझेर होला, अल्झे पनि फेरि आउने आर्थिक वर्षदेखि चाहिँ यसलाई सम्बोधन हुन्छ होला, स्थानीय सरकारबाट हुन्छ होला, नगरपालिकाबाट हुन्छ होला, केन्द्र प्रदेश सबैतिर हुन्छ होला।
तपाईँहरू त त्यहाँको किसान पनि हो होइन, त्यो नहरको पानी तपाईँहरू पनि चलाउनुहुन्छ।
एकदम हजुर चलाउँछौँ,
तपाईँहरूले सम्बन्धित आफ्ना ओडाहरूमा, हुन त अस्ति उहाँसँग पनि यो विषयमा कुरा हो, तर तपाईँहरूले पनि सम्बन्धित आफ्ना ओडाहरूमा हामी साउनदेखि तलब पाइरहेका छैनौँ, जसरी डिभिजनले दिन्थ्यो त्यो रोकिदियो, रोकेरै त नपाएको हो होइन।
नरोकेरै हो।
यो विषयमा तपाईँहरूले बुझिदिनु पर्यो, यो संस्थाले पनि बुझ्नु पर्यो, तपाईँहरू सबै मिलेर चाहिँ हाम्रो पारिश्रमिक हामीले पाउनु पर्यो भनेर जनप्रतिनिधि, अहिले त नेताहरू पनि छन् गाउँमा, उहाँहरूलाई चाहिँ तपाईँहरूले यसो गुहार्नु भएन त?
मौखिक कुराहरू चाहिँ भेट्ने क्रममा राखियो, हामीले लिखितै रूपमा यसरी गुहार चाहिँ गरेका छैनौँ, त्यो चाहिँ हाम्रो कमजोरी पनि हो होइन, अलिकति चेतनाको कम हो। अझै तपाईँको विषय त अर्कोतिर पनि छ। अब हामी अहिले फ्ल्याट्ट निस्किँदा हामी भिरको चिन्डो उँधो नुहाउँ भने जस्तो तपाईँको अहिले भ्लाट्ट निस्किँदा हाम्रो आधार देखिएको छैन। अब आधार हाम्रो डिभिजनले पहिले तिमीहरूको आधार हुँदैन भनेर कुनै प्रोसेस केही चाल्ने आइडिया पनि अध्यक्षहरूलाई दिनु भएन, अध्यक्षहरूबाट हामीहरूलाई पनि भएन।
तपाईँहरूलाई पनि नि अहिलेसम्म जुन सरकारी ढिकुटीबाट तपाईँहरूले तलब भत्ता पाउँदै हुनुहुन्थ्यो त्यो सरकारी अड्डाले चाहिँ आजका मितिदेखि तपाईँहरूलाई हामीले चाहिँ यहाँ यो यो कारणले गर्दाखेरि अब हामी तलब खुवाउन सक्दैनौँ भन्ने केही लिखित पनि पठाएको छ?
छैन छैन छैन, लिखित केही छैन। हो त्यही कुराहरू पनि हुन्। अब जस्तै कि त हामीहरूलाई बेलैमा एउटा लिखित दिएको थियो भने, जानकारी थियो भने पनि लिखितै हुनु पर्यो हामीहरूलाई होइन, त्यो पनि छैन।
कुनै जानकारी होइन, मौखिक लिखितै हुनु पर्यो नि सरकारी कागज त।
अनि अब मुखको भरले चाहिँ अब डिभिजनले अध्यक्षहरूलाई भन्नुभयो भने पनि अध्यक्षहरूले सबै खुलेर अब तिनका भाइ भतिजाहरू छन्, सबै काम गर्ने, कसलाई के गर्ने भनिदिनु पर्यो।
होइन, स्पष्ट त भनिदिनु पर्यो। अझ सरकारी अड्डाले त पत्र मार्फत लिखतै मार्फत चाहिँ पठाइदिनु पर्यो नि त, यो यो कारणले कर्मचारी हामी राख्न सक्दैनौँ भनिसकेपछि अनि समितिले आफ्नो ढङ्गले अगाडि बढ्न सक्थ्यो नि त होइन।
हजुर सक्थ्यो, हजुर हजुर, त्यो त्यही हो। अब त्यो म समितिहरूलाई हामीहरूले भन्दा पनि त्यही भन्नुहुन्छ। अहिले पनि हामीहरूले हिजो अस्ति पनि ड्रेसिङ हानिरहेछौँ होइन, हाम्रो तलबको अलिक व्यवस्था पनि मिलाइदिनु, साथीहरूले चाहिँ किस्ता तिर्न नसकेर जग्गा बेच्नुपर्ने स्थिति बनिरहेछ अहिले होइन, त्यसैको आशा भरोसा थियो। खै लिखित रूपमा केही छैन, हामीले पनि भन्न मिल्दैन, लिखित रूपमा आइदिएको भए पनि अलिकति हामीहरूलाई तपाईँहरूलाई के गर्ने भन्ने कुराहरू भन्न सजिलो हुन्थ्यो, त्यो छैन भनेर भन्नुहुन्छ समितिका साथीहरू पनि।
अब के गर्नुहुन्छ भन्नु त? अब के गर्ने त? तलब पाएको छैन, दिइरहेको निकायले यस कारणले हामी अब तपाईँहरूलाई दिन सक्दैनौँ भनेर कुनै लिखित पनि छैन।
छैन।
समितिको हालतै उहाँले भन्नेको सुन्दाखेरि त्यही बिचरा छ, त्यही संस्था नै बिचरा छ। अब तपाईँहरू साउनदेखि तलब पाउनु भएको छैन, अब के गर्नुहुन्छ?
अब हामी के गर्छौँ भन्दा पनि एकदम अप्ठ्यारो प्रश्न आयो। हामी के गर्छौँ भन्दाखेरि अब हामी त त्यसैमा आधारित पनि छौँ, त्यही तलबको भरमा अब बच्चा बच्ची पढाउनेदेखि लिएर हरेक कुराहरू त भइहाल्छ, कि आशा दोकानको बाँकी दुनियाँभर पनि भइरहेको हुन्छ।
त्यहाँबाट आउँछ कि भन्ने आश।
अब हामीहरूलाई एउटा आशा त्यही थियो। अनि अरू आशा अब तै अब यत्तिको सुनवाई हुँदै गर्दा अहिले अलिकति हामीले जानेअनुसार हरेक ठाउँमा पहल गरेको छ, समितिबाट चाहिँ कन्जुसाइ गरेको छैन पहल गर्ने कुरामा भन्ने कुराहरू हामीले बाहिरबाट थाहा पाइरहेका छौँ होइन। केन्द्र, प्रदेश, नगरपालिका, वडा सबैतिर उहाँहरू लाग्नु भएको छ। एउटा कुरो त त्यो आशाको त्यहाँनिर भयो। अब आउँदो हुन्छ कि भन्ने अझै आश पर्खाउन त भन्ने कुराले यो वर्ष हामीहरूले यसरी पनि बस्यौँ।
हुन्छ कि त होइन, पर्खाउँ न त।
र अब विकल्प त हाम्रो के छ र, अब यता न उता हुन्छ होला भन्ने मनमा त्राही त छ हामी सबैलाई। अब भोलि तलबको व्यवस्थापन मिल्दैन भने के गर्ने, त्यो अग्रिम सरहरूले केही चिज सोच्नु पर्यो भनेर मैले अध्यक्षज्यूलाई पनि भने होइन। समितिलाई अब कर्मचारी बिना नहर त कुनै हालतले चल्नेवालै छैन,
त्यहाँ कर्मचारी भएनन् भने एकछिनको लागि तपाईँहरू आठैजनाले यो साउनदेखि केही हाम्रो पारिश्रमिक पाइएन अब किन गर्ने भनेर एकछिनको लागि छोडिदिउँ भनेदेखि भोलि त्यो नहरको हालत के हुन्छ भन्नु त?
एकदम जीर्ण। किनभने अब तपाईँको चल्दैन कर्मचारी, हामी होस् या होइन, ल हामीहरूलाई निकालेर कोही न कोही त चाहियो, कोही न कोही चाहिँ कर्मचारी चाहिन्छ।
त्यो चल्छ कि चल्दैन? कोही न कोही त चाहियो नि त।
त्यहाँ तपाईँको के छ भने 12 किलोमिटर त एकदम जीर्ण छ। त्यो 12 किलोमिटरमा त यता ठुलो आकाशले पानी पऱ्यो भने हामी ब्याड राख्नुभन्दा पहिले नहर जानुपर्छ, किनभने त्यहाँ काहीँ पनि ब्लक भइदियो भने त त्यो ओभरफ्लो हुन्छ, त्यो त भिर पाखा छ, ब्लाङ्गै जान्छ, सरकारको धेरै ठुलो क्षति हुन्छ, किसानलाई पनि गाह्रो हुन्छ। अनि त्यो भएकोले हामी त्यसरी चाहिँ नि अहिले कर्मचारी चाहिँ अति आवश्यकता छ। तर चाहिँ कर्मचारीको व्यवस्थापन कसरी मिलाउने भन्ने कुरा चाहिँ अहिले समिति पनि एकदम गम्भीर छ।
अब कार्यक्रमको अन्त्यमा नि तपाईँ हामीले गुहार्ने भनेको हाम्रै वडा सरकारलाई हो, हाम्रै नगर सरकारलाई हो, हाम्रै भनौँ न वडाका नगरका जिल्लाका नेतालाई नै हो होइन? हामी यो पीडामा छौँ, हाम्रो पीडा सुनिदिनु पर्यो भनेर के भन्नुहुन्छ?
म यहाँबाट उहाँहरूलाई विनम्र गर्छु होइन, सकेसम्म अब जे जति अहिलेका दिनहरूमा जसरी बिते, अब हाम्रो यो 4वटा वडा 2000 हेक्टर जग्गा चारवटा वडामा चाहिँ नि अब अहिले सिन्चित हुन्छ होइन। पानी एकदम राम्रो छ, किसान उन्मुख बाहुनडागी त्यसै पनि अलिकति किसान जागरुक भएको ठाउँ पनि हो। झन् 2 नम्बर वडामा त अत्यन्तै धेरै सब्जी खेती पनि छ होइन, उहाँहरू एकदम लाभान्वित हुनुहुन्छ। यी सबैको मध्यनजर राखेर स्थानीय तह नगरपालिकाले हाम्रो पनि हितमा हुने गरी र नहरलाई पनि हित हुने गरी होइन सोचिदिनु भयो भने राम्रो हुने थियो। एकदम मेरो अनुरोध हो यो चाहिँ नगरपालिका र वडा स्थानीय।
हुन्छ, यहाँले यहाँको समय दिनुभयो र आफ्ना पीडा पनि राखिदिनु भयो भन्नु पर्यो होइन?
हजुर
तपाईँहरूका पीडा आज तपाईँले मनको भारी बिसाउनु भयो।
हजुर,
चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।